डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, पछिल्ला केही दिन यता युवाहरूले सडक तताइरहेकै परिस्थिति छ र खास गरी काङ्ग्रेस र एमालेको गठबन्धन पश्चात विभिन्न टीका टिप्पणी भइरहेको बीच माओवादीले पार्टीको बैठकै राख्यो, समीक्षा गर्यो र नेता कार्यकर्तालाई के निर्देशन दियो भने मुलुकलाई 2047 सालतिर फर्काउने षड्यन्त्र भइरहेको छ, सडक आन्दोलनमा जानुपर्ने देखिन्छ, तयार रहनु भनेर माओवादीले दिएको यो निर्देशन, यसले दिएको सङ्केत के हो डाक्टर साहब?
अनि यो अब उनीहरूको जो माओवादीको जुन एउटा संस्कार देखिन्छ ऊ मुख्यतः सत्ता केन्द्रित देखिन्छ क्या। सत्तामा गएर ऊ फेरि जनता केन्द्रित देखिँदैन, पार्टी केन्द्रित देखिन्छ। आफ्ना कार्यकर्ताहरूलाई कसरी परिपूरण गर्ने, कसरी क्षतिपूर्ति गर्ने, कसरी आफ्ना चट्टाबट्टालाई पद प्रतिष्ठाबाट मालामाल गराउने, योमा ऊ देखिन्छ। त्यो भएपछि ऊ जनताबाट चाहिँ कटअप भयो। एकजना पनि स्वतन्त्र मान्छेलाई उसले चाहिँ नजिक राख्ने यस्तो गरेन, सब पद प्रतिष्ठाहरू बेचबिखन गर्ने यो मात्रै हेतु लिइसकेपछि यो पनि अन्य दल जस्तै फटापाटी रहेछ भन्ने भइसकेपछि माओवादीको जनाधार चाहिँ गुम्दै गयो। अब यता आएर चाहिँ उसले काङ्ग्रेस र एमालेको वैमनस्यतालाई टेकेर 5 वर्ष सत्ताको हालिमुहाली गर्ने भन्ने दुराशय थियो उसको। अब पछि अब काङ्ग्रेस एमाले थाहा पाए कि के भएको नि, उसलाई सत्ताबाट बाहिर गरिदिए। त्यो बेला मैले सुरुमै टिप्पणी गरेको थिएँ, अब माओवादीले आफूसँग भएका सबै हात हतियार चाहिँ बाहिर निकाल्छ, कुटपिट गर्नुपर्ने हो, कालो मोसो लगाउनु पर्ने हो, थुनचेक गर्नुपर्ने हो, जनरल स्ट्राइक गर्नुपर्ने हो, के गर्नुपर्ने, जातीय राज्य पहिचान के के थिए उसका चाहिँ कन्तुरमा भएका सातु सामलहरू त्यो जम्मै निकाल्छ मैले भनिदिएको थिएँ। यदि तपाईँले भने जस्तोतिर ऊ गएको हो भने मेरो लागि चाहिँ त्यो अनौठो हुँदैन। मुख्य कुरा त्यो चिजलाई कसरी व्यवस्थापन गर्ने, अब यो प्रवृत्तिलाई देशले कहिलेसम्म थाम्ने भन्ने छ। किनभने अब हामीहरूसँग यति महँगा संरचनाहरू छन्, अब उत्पादन हाम्रो केही पनि छैन। अब तपाईँले युवाको कुरा गर्नुभयो, युवा धेरैजसो देश छोड्नेमै भन्ने छ। गाउँघरमा बुढाबुढीहरू मात्रै छन्, मलामी जाने मान्छे पाइँदैन, जन्ती जाने मान्छे पाइँदैन, खेटाला गोथाला पाइँदैन, पुरै जमिनहरू बाँझिएर गएका छन् भन्ने छ। अब मूल स्थिति यो छ, दलहरूको किचलो यो छ। त्यस कारणले यो नेपालका दलहरूको धन्दै यही भयो, किनभने उनीहरू सत्तामा केन्द्रित भए क्या। अब जो सत्तामा हुन्छ त्यसले सत्ताकै खेलोमेलो गर्ने र जो सत्ता बाहिर हुन्छ सत्ता प्राप्तिको खेलोमेलो गर्ने। अब यो त राजनीति होइन। राजनीतिलाई जब धन्दा बनाइन्छ, धन्दावारले तपाईँ देख्नुहुन्न ब्याङ्ककको फुटपाथमा अर्धनग्न युवतीहरू, कलकत्ताको लालटिन बजारमा अर्धनग्न युवतीहरू, अहिले त ठमेलमै पनि बेलुका हिँडिसक्नु छैन भन्छन्। हातमा बियरको बोतल लिएर केटाकेटीहरू चाहिँ कस्ट्युम लगाएर चाहिँ कुदिरहेको हुन्छन् भनेर म सुन्दैछु। अब बिस्तारै यो पनि त्यहीँ पुग्ने हुन्छ। हाम्रो राजनीति त त्यस्तै भयो। अब जब राजनीति धन्दा हुन्छ त्यसपछि त योभन्दा अर्को हुने भन्ने कुरा के थियो र, हुने नै यही थियो, यही भयो।
अनि वर्षमान पुनले प्रधानमन्त्रीलाई सजग गराउँदै सडकमा बङ्गलादेशको हावा चल्न थालिसक्यो, सजग रहनुहोस् प्रधानमन्त्री भनिदिएछन्। बङ्गलादेशकै हावा चल्न थालिसकेकै परिस्थिति हो, बङ्गलादेश हुन्छ यहाँ। कतिपयको अपेक्षा चाहिँ यो बङ्गलादेश ढिलो चाँडो गराइहाल्नुपर्छ, भइहाल्नुपर्छ भन्दैछन्। केही दिन यता केही ट्रेलर हो यो भन्दै सडकतिर उत्रिरहेका छन्। उता दुर्गा प्रसाई म 1 अर्ब ठिक पारेको छु, मङ्सिर 7 त आउन दिनुहोस् भन्न थालेका छन्। परिस्थिति त्यही दिशातर्फ जाने देख्नुहुन्छ र डाक्टर साहब?
होइन, अब दुर्गा प्रसाई 1 अरब ठिक पारेको छु भन्नुहुन्छ तपाईँ। बिहान दुर्गा प्रसाईसँग मेरो फोनमा कुरा भइरहेको थियो, युनिभर्सिटीले सम्बन्धन दियो अरे दुर्गा, अर्को एउटा त्यो डाक्टर थियो नि के गोविन्द केसी भन्नेले चाहिँ फेरि त्यहाँ मुद्दा हालिदिइसके अरे, ऋण गरेर 5 करोड जम्मा गरेँ, मलाई त यो गोविन्द केसीले गरी खानै दिएन, डाक्टर साहब दुई शब्द बोलिदिनु पऱ्यो भन्दैछन्। अनि फेरि के मिल्दै मिलेन त।
गोविन्द केसीले फेरि मुद्दा हालिदिइसकेछन् दुर्गा प्रसाईलाई।
हालिदिइसके मैले पनि सोसियल मिडियामा देखाएको थिएँ। अब केसीको कामै अर्को केही छैन। किन नेपालमा कोही नेपालीहरूको समस्या के भने जो काम आफ्नो हो त्यो चाहिँ नगर्ने, जो काम आफू जान्नुपर्ने त्यो चाहिँ नजान्ने, परको काम चाहिँ जम्मैले जान्ने।
अनि सरकारले अथवा भनौँ त्यो मेडिकल काउन्सिलदेखि ती भयभरका निकायले संरचनाले लु अब अगाडि बढ्नु, अदालतधरि बोलेर अगाडि बढ्नु भन्दै गर्दा गोविन्द केसीलाई चाहिँ के त्यस्तो आइलागेछ र यो दुर्गा प्रसाईलाई चाहिँ हुँदै हुँदैन भनेर लागिपऱ्यो।
अब त्यो बुझिएन। मैले पनि एउटा टिभी सोमा ल्याएर जोड्न खोजेको थिएँ। अब उहाँको बानी के रहेछ भने आफूलाई मन लागेको कुरा मन लाग्दै भन्ने, अनि प्रश्न गर्न नपाइने, प्रश्न गर्यो भनेदेखि ती चाहिँ कुटुला जस्तो गर्ने उहाँको शैली त्यो रहेछ। त्यसकारण ठिकसँग त मैले अन्तर्संवाद गर्न पाइनँ, तर मैले उहाँका कुरा चाहिँ राम्रोसँग सुने, किनभने उहाँका कुराहरू राम्रा थिए। उहाँको मुख्य कुरा चाहिँ के छ भने स्वास्थ्य शिक्षा चाहिँ आधारभूत जनसमुदायमा पुग्नुपर्छ। अब यो त सबै राजनीतिक दलहरूले उठाए पनि हुने कुरा हो, वामपन्थी पार्टीले त अनिवार्य नै उठाउनु पर्ने हो। तर वामपन्थीहरू नै चाहिँ महँगा महँगा बोर्डिङ स्कुलहरू, नर्सिङ होमहरू, प्राइभेट कलेजहरू चलाएर हिँडिराखेपछि मैले त्यति बेलै निष्कर्ष के निकालेको भने नेपालमा कोही पनि वामपन्थी छैन, सबै राजनीतिक बिचौलियाहरू मात्रै हुन्। उनीहरूले लेफ्ट राइटलाई ब्रान्ड बनाएर, काङ्ग्रेसले डेमोक्रेसीलाई ब्रान्ड बनायो, वामपन्थीले चाहिँ हँसिया हथौडालाई ब्रान्ड गरे। उनीहरूको लक्ष्य चाहिँ समाज बदल्ने थिएन। अब यस्तो बेलामा उनीहरूले उठाउनु पर्ने कुरा एउटा फिट्टो डाक्टरले उठाइरहेको हुन्छ, जो आफूलाई साधकी पनि छु, अविवाहित पनि छु, कमाएको पनि छुइनँ भन्छ भने त फटाहोस् त हामीले भन्न सकेनौँ। त्यसपछि मैले चाहिँ टिभी सोमा ल्याएर जोडेँ, के चाहिँ कुरा हो त तपाईँको भन्नु न त भन्दा सिद्धान्त त उहाँको भनाइ गलत थिएन, तर उहाँ अन्तर्क्रिया अन्तर्संवादै गर्न चाहनुहुन्न, रिसाइहाल्नुहुन्छ, झर्किहाल्नुहुन्छ होइन। त्यसपछि मैले गहिरो गरी त त्यो कुरा चाहिँ अन्तर्संवाद गर्न सकिनँ। त्यसपछि मैले मेडिकल काउन्सिलका पूर्व अध्यक्ष डाक्टर केदार नरसिंह केसीसँग भेटघाट गरेँ। तपाईँले किन चाहिँ दुरुत्साहन गर्नुभएको त यो दुर्गा प्रसाईलाई? हुँदैन थियो भने सुरुमै हुँदैन थियो भनिदिनु, अरबौँको लगानी त्यहाँ भइसक्यो, त्यसपछि तपाईँहरूले झुलाउनेतिर गर्नुभयो, यो के भएको हो भन्ने कुरा गर्दाखेरि उहाँले अलिकति जबरजस्ती गर्न खोज्नु भएको हो भन्नुभयो। अनि मैले भने अब एउटा यो समुराई कम्पनी होइन त, कतारको के कम्पनी हो, नाम चलेको डेरी इन्डस्ट्री छ कतारमा, त्यो निकै समुराई नै भने जस्तो लाग्छ मलाई। समुराई के हो बिर्सिरहन्छु, आजभोलि त बिर्सिन थाल्यो। त्यो चाहिँ डेरी फर्म हो, त्यो यति ठुलो विश्व प्रसिद्ध डेरी फर्म हो कि त्यहाँ नेपालीहरू मात्रै 40,000 काम गर्छन् अरे, 40,000 काम गर्छन्। उनीहरूको चाहिँ अरबौँको नगद त्यहाँ जम्मा भइसकेपछि त्यो मैले दृष्टान्त उहाँलाई नै बताएँ। त्यो रकम लिएर उनीहरूले यहाँ आएर चाहिँ किन बेकारमा विदेशमा पसिना बगाउने, हामीसँग पैसा भइगयो, नेपालमा आयौँ डेरी फर्म नै खोलौँ भनेर उनीहरूले चाहिँ यहाँ डेरी फर्म खोल्ने प्रक्रिया थाल्दाखेरि उनीहरूको भनाइअनुसार चाहिँ हाम्रो सम्पर्क सूत्र चाहिँ त्यति बेलाका शिक्षा मन्त्री गिरिराजमणि पोखरेलसँग भयो। त्यसो हुँदाखेरि उहाँले चाहिँ 5 करोडको कमिसन माग्नुभयो भन्ने कुरा गरेपछि हामी यो कमिसन बुझाएर यो फर्म खोल्नुभन्दा हामी फर्किन्छौँ भनेर उतै फर्केर गयौँ भन्ने एउटा दृष्टान्त मैले यो दिएँ। अर्को एउटा यो पिपिए दिने सम्बन्धी कमिसनको कुरा अहिले सोसियल मिडियामा पनि आइराखेको छ। एउटा टकमा हाम्रो त्यो राप्रपाको राज्य मन्त्री भएको त्यो जुङ्गे मन्त्री के नाम अरे हेटौँडाको
दीपक सिंह।
दीपक सिंहले सँग पनि त्यो कुरा गर्दै गरेको मैले अलिकति सुनिरहेको थिएँ। त्यो पिपिएमा यस्तै करोडौँको कमिसन मागिन् पम्पा भूषालले, उनी जलस्रोत मन्त्री थिइन्, उनले त्यो दिन सकेनन्। पछि राजेन्द्र लिङ्गदेन आए जलस्रोतमा, 1 रुपियाँ नखाइकन त्यो पिपिए चाहिँ उनले एक्सेप्ट गरिदिइसकेपछि अहिले पनि हाइड्रोवालाको एउटा सेक्सनले चाहिँ राजेन्द्र लिङ्गदेनलाई भगवान मान्छ अरे क्या। अब उनीहरू यथास्थितिवादी दरबारिया पञ्चे मण्डले के मात्रै भन्दैनन् राप्रपालाई। राजेन्द्र लिङ्गदेनको कुरा गर्दा माओवादीले कुटेर मारेर नालामै फालिदिएको, के का लागि भन्दा दरबारिया ऐयासी भए, घुस खाए, कमिसन खाए, देशको विकास गरेनन्। यही नै त्यो माओवादी जनयुद्धको प्रारम्भिक ताकाको विषयवस्तु त यही नै थियो। अब अहिले सबैभन्दा बढी सुन उनीहरूकै, तस्करी उनीहरूकै, कमिसन उनीहरूकै, घुस उनीहरूकै, सबै कुरा उनीहरूकै। अब यस्तो किसिमको अवस्था देखियो। त्यो भएको हुनाले अब बङ्गलादेश बङ्गलादेश भन्ने कुरा गर्छन् होइन। अब मोडिएर हाम्रो चाहिँ गोविन्द केसी भए ठाउँमा कुरा पुग्यो। अब यी केही दृष्टान्त दिएँ बद्री केदार नरसिंह केसीलाई। तपाईँहरू जहाँ काम गर्नुहुन्छ उहाँहरू आफूलाई काङ्ग्रेस के के भन्नुहुन्छ नि त, तपाईँहरू जहाँ जोडिएको हुनुहुन्छ तपाईँहरू त पुरा यो घुस कमिसनमा त यसरी बदनाम हुनुहुन्छ। भनेपछि एउटा जाबो मेडिकल कलेज मैले आफै गएर चाहिँ स्थलगत निरीक्षण गरेँ, त्यसले पुरै आफ्नो पूर्वाधारहरू चाहिँ त्यहाँ खडा गरिसकेको स्थिति छ मात्रै होइन कि 13 वर्षको अन्तरालमा हुनुबडो ती पूर्वाधारहरू जम्मै विनष्ट हुन थाले, सबै पकपकी चाहिँ खस्छ भुइँमा, सबै रिनोभेट मात्रै होइन रिकन्स्ट्रक्ट नै गर्नुपर्छ उनले भन्थे। मलाई चाहिँ के विश्वास भयो दुर्गा प्रसाईको कलेज निरीक्षण गरिसकेपछि भने झापा जिल्लाको चाहिँ सबैभन्दा सुन्दर र आकर्षक ठाउँ नै धाइजन हुनेवाला थियो यदि यो भइदिएको भए। संरचना खडा छन्, 3 स्टोरी बिल्डिङ छ पठन पाठनको लागि, त्यहाँभित्रका पूर्वाधारहरू जम्मै मेडिकल्ली चाहिने इक्विपमेन्टहरू जम्मै तयार छन्, ती सबै अलमोस्ट विनष्ट भइसके अहिलेको स्थितिमा। दाहिने देब्रे मेल र फिमेल होस्टल छ र चाहिँ स्विमिङ पुलहरू पनि छन् अलग अलग दुइटैलाई। 5 बिघा जग्गाको परिसरमा त्यो निर्मित छ। वरिपरि चाहिँ अब मेडिकल कलेज त्यहाँ आउने भने त जग्गा जमिन सबै भाउ इत्यादि आकाशिने भइहाल्यो नि त होइन, हरियाली पनि त्यहाँ व्यवस्थित नै देखियो। त्यस्तो चिजलाई एउटा कुनै प्राविधिक कुरा मिलेन भनेर डाक्टर जस्तो व्यक्तिले कहिले मुद्दा, कहिले हल्ला, कहिले अनसन यस्तो गर्दै हिँड्नुहुन्छ। किनभने हामी पनि त गोविन्द केसीको मेरो कुरा गर्ने पनि त म त बिचमै थिएँ, किनभने आखिर कसैको भर गर्न सकिँदैन नेपालमा। धेरै जसो मान्छे त बेमान नै जस्तो लाग्छ नेपालीहरू मलाई। मरे मलाई त लोग्नेले अर्को लिएर हिँड छोड्यो, हजुर म घरद्वार भएँ भन्ने हिँड्ने बेला 5000 पाउन। अब यस्तो संस्कार चाहिँ व्याप्त भएपछि अब गोविन्द केसी ठिक गरिरहेछन् कि दुर्गा प्रसाई ठिक गरिरहेछन् कि माओवादी ठिक गरिरहेछ कि केपी ओली ठिक गरिरहेछन् कि देख्नु भएन हाउसमा। कान्तिपुरमा फोटो आइसक्यो, तपाईँले सहमति गरिसक्नुभयो भन्ने छ, भनेको यो फोटो कहिलेको रहेछ? अब जब राजनीति नै यस्तो हुन्छ भने अनि बिचौलियाहरूको बिगबिगी त समाजमा हुने नै भयो नि त। यस्ता खालका हरामीहरूले गर्दाखेरि आज समाज व्यवस्था पनि बिग्रियो, विश्वासको सङ्कट भयो, कसैलाई सहयोग गर्न पनि नसकिने भयो, कसैलाई उपकार गर्न पनि नसकिने भयो, नेताहरूमाथि पनि विश्वास गर्न नसकिने भयो। दुर्भाग्यको स्थिति हाम्रो देशमा आइपुग्यो कि अब एकदम गाह्रो। अब गोविन्द केसी के भनिरहेछन्, यी मेडिकल व्यवसायीहरू के भनिरहेछन्, सबले सबलाई तस्कर भनिरहेछ। अब एक नम्बरका चाहिँ भगवान कोइराला जस्ता नाम चलेका डाक्टरहरू मेडिकल काउन्सिलमा चेयरसिप पनि गरेर बसेकै हुन्। अब अहिले विश्वविद्यालयको तपाईँ हेर्नुभयो भनेदेखि उपकुलपतिहरू शान्ति सुरक्षा गरी पाऊँ भनेर शिक्षा मन्त्रीको क्वार्टरमा पुगेका छन् भनेर सुन्छु।
किन यो खालको परिस्थिति छ डाक्टर साहब? विश्वविद्यालयमा त्यो, प्राधिकरणमा चाहिँ नि त्यो छ, अब अरू अरू निकायमा त्यस्तै खालको परिस्थिति छ।
अघि मैले भने नि, जब राजनीति धन्दा हुन्छ नि, अब सबैको शरीर त शरीरै हो, सबैलाई इज्जतको त डरै हुन्छ होला, किन कसैले आफूलाई बजारमा पुर्याउँछ त? किन अङ्ग प्रदर्शन गर्नु पर्ने त? किन बालेन शाह पाए पहिला जाउँ किन भनिदिनु पर्ने? र बालेन शाहको गीत हटाउँछस् कि जागिर छोड्छु भन्दा बरु म जागिर छोड्छु तर बालेन शाह त छोड्न सकिँदैन। त बालेन शाह को हुन् त? रवि लामिछाने को थिए, रविन्द्र मिश्र को थिए? अघि मैले चाहिँ राजेन्द्र लिङ्गदेनलाई दृष्टान्तमा लिएर आएँ, जसलाई उनीहरू प्रतिगामी भनेर कुटेर चाहिँ नालीमा फाँकेका थिए। मैले त दृष्टान्त बनाउनु पर्ने थियो, 14 वर्ष जेल बसेका, जनयुद्ध लडेका त्यागी पुरुषहरूलाई दृष्टान्त बनाउनु पर्ने थिएन, तर उनीहरूको आचरण एकदम गलत देखियो। त्यसपछि मान्छे कहिले हर्क साम्पाङ समात्छ, कहिले बालेन शाह समात्छ, कहिले राजेन्द्र लिङ्गदेन समात्छ, तर यिनीहरूको चाहिँ टिभी पत्र पत्रिकाहरू कोही केही होइन, नेताहरू कति अनास्था छन् त अहिले त। किनभने उनीहरूले चाहिँ आफ्नो इमान छोडे। जब इमान गुमाउँछ मान्छेले, त्यसपछि जनताहरूले चाहिँ यो निराशाको बाटो लिँदा रहेछन् भन्ने देखियो क्या। अब कोही अब पेट नपालिकन हुँदैन, बेलुका भाँडामा चामल हाल चोरेर भए पनि त हाल्नु पर्यो, अर्कालाई रुवाएर ठगेर लुटेर भए पनि त आफ्नो व्यवस्थापन त गर्नु पर्यो। तर यो कस्तो पद्धति हो भन्ने कुरा अब अहिले तपाईँ अब किन भन्नुहुन्छ, अब भारतमै जानुभयो भने सबै सन्त महन्तहरू जेलमा छन्, छन् कि छैन ल भन्नु त? राम रहीम जेलमै, रामपाल महाराज जेलमै, चन्द्रा स्वामी जेलमै परिसँग दिवंगत पनि भइसकेको जस्तो लाग्छ।
अब अर्को आसाराम बापू जेलमै। अब जब नेता यस्तो छ, सन्त यस्तो छ, बाबुले छोरी बलात्कार गर्छ, शिक्षकले बेइमान गरेर अर्को शिक्षकलाई पीडा दिन्छ, के बाँकी रह्यो त?
यो समाजभित्र चाहिँ अघि जुन मैले सुरुवातमा जिज्ञासा राखेँ कि 47तिर फर्काउने भन्दै गर्दा माओवादी त्यसरी त्रसित हो भने हुन त प्रधानमन्त्रीले पनि प्रतिक्रियावादी सलुवा लाउन सक्छन्, तयार रहनु भन्नुभएको रहेछ। अनि यो समाजभित्रबाट एउटा गीत गाउने गायकका रूपमा छवि बनाएका, त्यो पनि ऱ्यापरको छवि बनाएका बालेन शाह अब असाध्यै राम्रो, उनी पाए युवतीहरू पहिला गइदिन्छु भन्न थाल्ने, उनको प्रशंसा गरेर कर्मचारी महानगरकै अर्को महानगरको कर्मचारीले गीत गाउने, यी परिस्थितिहरू सिर्जना हुँदै गर्दा अब र यो खालको जुन 47सम्म जान्छ कि भन्ने गर्दै गर्दा त्यो नेतृत्व, ती राजनीतिक दल, ती सबैलाई यस्ता विषयले कति पनि छुन्छ अथवा छुँदैन डाक्टर साहब। अर्को एउटा पनि के जोडिन्छ भने यहाँ म हजुरलाई थप प्रश्न पार्छु। 52 सालमा प्रधानमन्त्री शेरबहादुर देउवा, अब 83मा पनि प्रधानमन्त्री शेरबहादुर देउवा, पत्रकार जगदीश खरेलको कोट अहिले समाजमा चाहिँ सबैले रुचाइरहेका छन् कि त्यति बेला बिल क्लिन्टन अमेरिकन राष्ट्रपति, तत्पश्चात उनले कार्यकाल सके आफ्नो टु टर्म, त्यस पछाडि उनी कता छन्, दुध किन्न जाँदा नि उनको वरिपरि सेक्युरिटी रहन्छ, आफ्नो जीवन निर्वाह गरिरहेछन्, बराक ओबामा आए जीवन निर्वाह गरिरहेछन्, तर यहाँ चाहिँ जीवनभर पालिदिने मात्र होइन, अब प्रधानमन्त्रीको लागि लाइन लाएर उनीहरूसँगै गएर हजुर भनेन भने बाँकीको त जिन्दगी नै चल्दैन भन्ने परिस्थिति छ। यो जोड्दै गर्दा र बङ्गलादेश आउने कुरो गर्दै गर्दा कस्तो राख्नु लाग्छ?
अब यसमा हामीले हस्तक्षेप गर्नु पर्यो। अब यो चित्रण मात्रै गरेर त समस्याको समाधान हुँदैन। मलाई पनि बिहान हिजो कता क्यालिफोर्नियाकै एउटा साथीको फोन आइरहेको थियो। अब त्यहाँ शेरबहादुर चाहिँ क्लिन्टनसँग पिएम भएका, अब क्लिन्टन पछि क्लिन्टन, ओबामा, क्लिन्टन, ओबामा अनि यो
क्लिन्टन पछि बुस, बुस पछि ओबामा, ओबामा पछि ट्रम्प, ट्रम्प पछि बाइडेन।
1 2 3 4 अहिलेको 5 भइसक्यो। ल अब 5वटा राष्ट्रपति अमेरिकामा भइसके। हाम्रो शेरबहादुर अब सातौँचोटि फेरि हुन्छु भनेर पण्डित हितप्रसाद ज्योतिषीले घोषणा गरिसकेको स्थिति छ। अब हामीले फर्केर हेर्नु पर्यो, नेपाली समाजले पनि फर्केर हेर्नु पर्यो, खास गरी त्यहाँभित्रका युवाहरूले विचार गर्नु पर्यो यो कस्तो स्थिति हो भनेर। अब अहिले काङ्ग्रेसकै कुरा गर्ने भने, एमालेकै कुरा गर्ने भने अहिले पनि ती दुईटा नेताहरूको 90% होल्ड छ, 80% होल्ड छ। माओवादीमा भर्खरै जनार्दनले आवाज उठाउन खोजेको कुरा कसरी किनार लाग्यो तपाईँ देखिरहनु भएको छ। बरु
म माओवादी कहिले हुने कमरेड भन्दैछन् उनी।
भन्दैछन् अब कार्तिके माओवादीहरू त्यहाँ हालीमुहाली गर्छन्, अब जनार्दन चाहिँ म कहिले माओवादी हुने भनेर छाती पिट्छन्। अब त्यसपछि किन उनीहरू चाहिँ बालेन शाहसँग पहिला जान पाऊँ भन्छन् त भन्दा पहिला जाँदाखेरि चाहिँ राष्ट्रिय सभामा सांसद भइन्छ। देखिरहनु भएको छ तपाईँ कस्ता मान्छे राष्ट्रिय सभामा, कि साली पुगेका हुन्छन्, कि पहिला जानु पाऊँ भन्ने पुगेका हुन्छन्, कि चुनाव हारेका लठुवाहरू पुगेका हुन्छन्, कि चाहिँ नेताका भाइ भतिजाहरू पुगेका हुन्छन्। अनि तपाईँ पहिला जान पाउन भनेर के त सुरेन्द्र केसीसँग ट्युसन पढ्न जाउँ भन्छ त मान्छेले? मलाई देखेर त हाँस्छन्, आफैले पढाएको कि तपाईँको खबर के छ भन्छ लठुवा आएर। अब अनि त्यही गर तल, किन दास हो नि ऊ त। अब ऊ नेता त्यसै चाहिँ पिएचडी गरेर हुन्छ र भन्छ नेतो। अनि हुनुपर्ने कस्तो छ ल भन्नु त? त्यहीँबाट चाहिँ बालेन शाहहरू पनि पैदा भएका छन्। त्यहीँबाट मलाई चाहिँ पोखराकोले पनि एउटा साथीले फोन गरिरहेको छ, जुन महिलाको मैले कुरा थिएँ, एउटा केटीको भनिरहेको थिएँ मैले, एउटा केटीको भने कि एउटा युवतीको भने के भने, यो एउटा युवती, अब यो त नगरपालिकाको कर्मचारी नै हो, यहाँको मेयर अत्यन्त भ्रष्ट, त्यसको त्यो चाहिँ अब अघिल्लो रविन्द्र अधिकारी भन्नेको बिचौलिया हो कि पैसा व्यवस्थापन गर्ने खालको मान्छे हो त्यो इत्यादि भन्थे। त्यहाँबाट तिनलाई सरुवा गरेर त्यहाँबाट अर्को वार्डमा ठेलिसके अरे। अब हिजो पनि लुट्न कान्छा लुटलाई यिनीहरूले लखेटेकै हुन् होइन, दुर्गा प्रसाईलाई लखेट्न खोज्दा महेश बस्नेतलाई लखेटिनुपर्ने स्थिति आयो। अब दुर्भाग्य यो, जब राजनीति असफल हुन्छ र जब नेताले चाहिँ आफ्नो दायित्व बुझ्दैन त्यसपछि यस्तो स्थिति आउँछ। उसले चाहिँ एउटा व्यवहारद्वारा एउटा मानक दिनुपर्छ।
साउथ एसियामा त्यो चलन भएन। फलस्वरूप बङ्गलादेश बङ्गलादेश भन्छन् यहाँका कमैयाहरू, होइन? अब बङ्गलादेशमा कस्तो मान्छेको हातमा नेतृत्व गयो त्यो त उनीहरूलाई थाहा छ, को मान्छे हो त्यो युनिस भन्ने त्यो त उनीहरूलाई थाहा छ। त्यस्तो मान्छे नै खोजेको हो त नेपालमा पनि, त्यस्तो मान्छे छ त हामीसँग यहाँ अर्को। त्यो नबुझिकन बङ्गलादेश भन्छन्, किनभने हसिना वाजेदको चाहिँ शैली गलत हो, उनको शैली गलत हो। यहाँ पो नेताहरूको के शैली ठिक छ र? तर गलत शैली हुँदाहुँदै पनि हसिना वाजेदको चाहिँ राम्रो पक्ष के हो भने उनले बङ्गलादेशलाई वास्तवमा उठाएको छ। अब त्यस्तो उड्दो बङ्गलादेशलाई सिद्ध्याउने प्रवृत्तिलाई पनि दृष्टान्त बनाउने हो हामीले। हामीले कुन जोनमा जान खोजिराखेको त? त्यसकारण मैले भनेको छु बङ्गलादेश बनाउने होइन, बङ्गलादेशबाट चाहिँ सिक्ने हो। कसरी सिक्ने त भन्दा, किनभने त्यो एउटा प्रतिक्रिया पनि हो, कुशासन विरुद्धको प्रतिक्रिया पनि हो नि, परिवारवाद विरुद्धको, अहङ्कारवाद विरुद्धको प्रतिक्रिया पनि हो नि त। त्यो त हाम्रो लागि शिक्षा चाहिने शिक्षा हो नि त, किन त्यो प्रवृत्ति त यहाँ पनि छ नि। तर कुन प्रवृत्ति चाहिँ यहाँ छैन भने जुन त्यहाँको राम्रो प्रवृत्ति हो त्यसले त बङ्गलादेश उठाएको छ नि त। बङ्गलादेश त एकदमै करप्ट मुलुक हो नि त, सबैभन्दा करप्ट मुलुक हो नि त्यो, अफ्रिकन सरहको करप्ट, त्यति करप्सन त यहाँ पनि छैन होला। अब यहाँ तपाईँ बोल्नुपर्नेमा बोल्दै बोल्दै ऊ विद्युतमा उनीहरू मुद्दा हाल्छन्, नेबानी समाप्त भयो, उनीहरूलाई मतलबै छैन। ए बङ्गलादेशमा कहाँ भन्न सकिन्छ र? न कुलमानसँग सती जान सकिन्छ, किन भित्रभित्रै उनी पनि के गर्दैछन् कसैलाई पनि थाहा छैन, किन नेपालीमा त भर गर्न सकिँदैन नि बाबु। अपत्यारिलो जाति भयो नेपाली अहिले आएर। सँगसँगै उनी पनि एउटा पार्टीको पक्ष पोषण गर्ने नै मान्छे हुन्। कतिले त उनी त्यो पार्टीलाई भर्थेक, राम्रोसँग आर्थिक भर्थेक गर्ने एउटा फन्डको स्रोत हुन् पनि भन्न छोडेका छैनन्। तर उनको राम्रो पक्ष के भने, जसरी बङ्गलादेशको राम्रो पक्षको मैले कुरा गरेँ, यिनको पनि राम्रो पक्ष के भने यिनले नेपाललाई लोडसेडिङ मुक्त त गरे। फेरि यो स्थितिले त उनीहरूले प्रहारको केन्द्र गर्नुपर्ने थियो, नेबानी किन नेबानी चाहिँ टाँट पल्ट्यो त, त्यसको खोजी गर्नुपर्ने थियो। उमेश थानीले चाहिँ आयल निगमलाई चाहिँ ऋणमुक्त गराइदिए, त्यो ऋणमुक्त हुने, भर्खरै पेट्रोलियमको मूल्य पनि घटिराखेको छ, घट्दो मूल्यका बिचबाट पनि भन्नु पऱ्यो आयल निगमलाई ऋणमुक्त गराइदिए।
आयल निगम
अब नेबानी किन चाहिँ टाँट पल्ट्यो त फेरि? त्यसलाई टाँट पल्टाउनेहरू वाइट बडीको, न्यारो बडीको, लाउडाको, धमिजाको हिसाब किताब के छ त? त्यसमा मुद्दा हाल्नु पर्नेमा यो अर्को चाहिँ फेरि
प्राधिकरण
प्राधिकरणतिर खनिन आइपुग्यो। त्यस कारण नेपालीको यो अचम्मको संस्कार देख्छु क्या म। कहिलेकाहीँ नराम्रोले पनि कहिलेकाहीँ राम्रो एउटा फाइदा दिएको छ भने त्यसलाई अलिकति हामीले सहानुभूति हेर्नु पर्दो रहेछ भन्ने लाग्छ के। जस्तो माओवादीले त्यत्रो हत्या हिंसा गर्यो, गर्दा गर्दै पनि माओवादीलाई कुटी कुटी मार्नुपर्छ भन्थे नि काङ्ग्रेस एमालेहरू त। हामीले खबरदार त्यस गर्नु हुँदैन, यसले राजनीतिक एजेन्डा उठाइराखेको छ यो कुरा भन्यो, पछि त्यही माओवादी आएर फेरि हामी विरुद्ध नै खनिन पुग्यो फेरि। तर हुँदाहुँदै पनि आजका जति पनि एजेन्डा छन् ती एजेन्डा त माओवादीकै हुन् नि त, त्यो त वास्तविकता हो नि। अब किन हामीले यो कुरा भनिदिएको भने हाम्रो मुलुकको अविभाज्यता र सामाजिक सद्भाव यसैमा अन्तर्निहित छ। त्यो भएन भने मुलुकले भोलि ठुलो क्षति उठाउनु पर्ने स्थिति हुनसक्छ। त्यस्तो बेलामा त अब अहिले त्यो बङ्गलादेशकै कुरा गर्दा अब बङ्गलादेश बङ्गलादेश भन्छन्, त्यहाँ हिन्दू मन्दिरहरू लुटिए, त्यहाँ बुद्धिस्ट अल्पसङ्ख्यकहरूमाथि दुर्व्यवहार भयो, त्यहाँबाट चाहिँ बङ्गलादेशीहरू विस्थापनको प्रक्रिया सुरु भयो। तर ऐन मौकामा त्यहाँका हिन्दूहरू उठेर त्यसो भने हामी अलग राज्य माग्छौँ भनेपछि मात्रै यिनीहरूलाई निन्द्राले छोड्यो। अनि बङ्गलादेश भोलि यहाँ पनि कसैले अलग राज्य हुन्छु भन्ला, फेरि बङ्गलादेश होइन। बङ्गलादेशबाट हामीले शिक्षा लिने हो। युनुस अन्सारी आफै पनि गलत मान्छे छन्, विदेशी एउटा एजेन्डामा हिँड्ने मान्छे हुन्, उनलाई फ्रान्सैबाट पिकअप गरेर ल्याएर प्रधानमन्त्री पनि बनाइएको छ। फादर अफ the नेसनको जुन शालिग तोडेका छन् त्यो तोडाइले के देखिन्छ भनेदेखि त्यो क्रान्ति स्वदेशी पहल कदमीको क्रान्ति होइन त्यो। लो हसिनाले गल्ती गरिन् होला, अनि शेख मुजिबुर रहमानले के अपराध गर्यो त? जो शालिगको रूपमा त्यहाँ खडा छ, जसले त्यो देश जन्माइदियो, उनीहरूको प्रहारको निशाना शेख मुजिबुर रहमान छ। त्यो भएको हुनाले बङ्गलादेशलाई हामीले उस्ताको उस्तै दोहोऱ्याउन सकिँदैन, किन इतिहास त्यसै पनि उस्तै दोहोरिँदैन, विकसित रूपमा मात्रै इतिहास दोहोरिन्छ, उस्तै इतिहास दोहोरिँदै दोहोरिँदैन।
कतिपय राजा चाहनेहरू चाहिँ उता स्पेनतिरको अथवा अरू अरू देशको, इभन बेलायतकै उदाहरण दिँदै 15 वर्षपछि यस्तो भएको थियो, राजा नभएकै कारणले यिनीहरूले हालिमुहाली यसरी गरेका हुन्, मोज गरेका हुन्, यो गरेका हुन्, त्यो गरेका हुन्, त्यस कारणले त्यो एउटा मियोको रूपमा त्यो नभइकन हुँदैन, त्यो हुनलाई अब बङ्गलादेश हुनुपर्छ अनि मात्रै भनेर सडक तताउने हो कि अन्त गर्ने हो कि इभन दुर्गा प्रसाई पनि त्यसैको एउटा कडी हुन् भन्ने खालको कुरा गरिरहेको छ।
अब दुर्गा प्रसाईको अब राजनीतिक ध्येय, राजनीति भन्दा पनि व्यावसायिक मर्म नै जस्तो लाग्छ र विकृति विसङ्गतिको विरुद्धमा मात्रै उनी उठेको भन्ने दुर्गा प्रसाईप्रतिको मेरो बुझाइ छ। सँगसँगै दुर्गा प्रसाईले जे मुद्दाहरू उठान गरेका छन्, जस्तो अहिले नै पनि यहाँ जति पनि धनी मानिहरू छन् उनीहरूले नेपाली ब्याङ्कबाट चाहिँ ऋण लिएर सस्तो ब्याजमा त्यो ऋण लिएर अनि पोको पारेर बाहिरिने दुराशयबाट 15-20 जना साहुहरूको हातमा नेपालीको अर्थतन्त्र छ भन्ने दुर्गा प्रसाईको कुरा छ र एउटा साहु त पोको पारेर हिँडी पनि सकेको भन्ने छ। अब अरू साहुहरूले के गर्छन् त्यो कुरा प्रतीक्षाको विषय भयो। यदि दुर्गा प्रसाईले भनेको यो कुरा हुन पुग्यो भने त हामीले दुर्गा प्रसाईलाई सरापेर त समाधान हुँदैन नि त, किनभने अहिले पनि यहीँ पनि जहाँ हामीसँग ल हेर्नुहोस् उति देखाइदिनुहोस्, घर भाडामा भनेर लेखाएको छ, यही पनि दिल्ली बजारमा घर भाडामा भनेर टुलेट लेखिरहनु पर्ने ठाउँ हो र यो।
यो त अलिकति भित्र पऱ्यो, मेन रोडमै उहाँ टुलेट रहेर हिँडिरहेको छ।
त यो त दुर्गा प्रसाईले त यो भन्न थालेको त 2 वर्ष भइसक्यो। त्यसपछि म पनि आत्तिएँ, कहीँ दुर्गा प्रसाईले भनेको कुरा मिल्ने त होइन, सहकारीको कुरा उनले भनेको छ, लघुवित्तको कुरा भनेको छ, यो साहुहरूले चाहिँ सस्तोमा ब्याज लिन्छन् भन्ने सन्दर्भमा यो हिल्टन होटल भन्ने प्रधानमन्त्री सारा राज्यको संरचना गएर त्यो चाहिँ उद्घाटन गर्यो। अहिले दुर्गा प्रसाईको भनाइ के छ भने 2% त्यो हिल्टन होटलले अरबौँ रुपियाँ चाहिँ लोन लिएको छ र त्यो जुन हिल्टन होटल भन्ने बनाएको छ नक्सा पनि पास नगरिकन त्यो बनाइएको छ भन्ने छ। मेरिट होटलको अवस्था त्यस्तै छ, त्यहीँ बसेर चाहिँ केपी ओलीले प्रधानमन्त्री हुँदाखेरि माकुनेलाई भेट्ने सेट्ने गरेर त्यो चाहिँ विज्ञापनको दुराशयबाट त्यो गरिएको भन्ने छ। किनभने यिनीहरूको विचारमा सोल्टी होटल चाहिँ ज्ञानेन्द्रको हो, हायत होटल विदेशीको कसै कुनै कसैको हो त्यो मलाई थाहा छैन, तर यिनीहरूको फोकस चाहिँ किनभने त्यस्तो हुँदो रहेछ नि त यहाँ त होटल पनि साहु साहुका पार्टी पार्टीका हुँदा रहन् क्या,
आफ्नो पार्टीको लाइन अनुसार।
लाइन अनुसार हुँदो रहेछ। अब बिचरा निरीह नेपाली जनतालाई त थाहा छैन नि, मलाई नै थाहा छैन यो कुरा। अब सोल्टी होटल ज्ञानेन्द्रको भन्थे, त्यो मैले सुनेको थिएँ। अब ज्ञानेन्द्र भन्छ प्रतिगामीको चाहिँ एउटा बिम्ब भयो भन्ने भयो होइन त। राज्य र राजनीति, उद्योग र कल कारखाना चाहिँ यो विधिबाट आफ्नो धन्दा चलाउँदा रहेछन् क्या। अनि हामीले चाहिँ मरिदिनु पर्ने, उनका लागि लेबी तिर्दिनु पर्ने, अनि अवसरमा लाने बेलामा कि स्वास्नी लान्छ कि साली लान्छ कि छोरो लान्छ कि भतिजो लान्छ कि भाइ लान्छ। अब बेकुफ हुने कुरा छैन, मैले भनिदिएको चाहिँ यो क्या।
त्यो लेबीतिर, त्यस पछाडि जीवनभर लेबीतिर ऊ तलको तलै
देखिरहनु भएको छ तपाईँ त, तपाईँ लेबीतिर भन्दाखेरि त त्यो पत्रकारमै आयो भने पनि एउटा नाम चलेको पत्रकारले राम्रो अवसर पाएको देख्नु भएको छ नेपालमा? ल भन्नु त। अब
पार्टीबाट अलरेडी सेट भइरहेको हुन्छ।
होइन, पार्टीबाट सेट हुँदाखेरि नाम जस्तो बौद्धिक गर्नु पर्यो भने भरपर्दो बौद्धिकलाई लैजाने त्यति बेर चलन त्यस्तो थियो नि त। तपाईँ एउटा जस्तो मैले अस्ति गोर्खा पत्रका यही नेपाल प्रजातान्त्रिक समाज कि के भन्ने यही हाम्रो डाक्टर केदार नरसिंहवाला प्राध्यापकहरूको बौद्धिकहरूको समूहसँग चाहिँ कुराकानी हुँदा गोर्खा पत्रिकाका साथीहरू पनि त्यहाँ थिए। अनि मैले त्यहाँ कुरा उठाएँ, तिमीहरूको गोर्खा पत्रिकामा 20 वर्षदेखि सम्पादकको नियुक्ति भएको छ त भने मैले, भएको छैन। त्यहाँ निमित्त राख्ने, काम राख्ने, यदि गर्ने 20 वर्षसम्म पनि कुनै एउटा संस्थाको अधिकारी नियुक्त गर्न रोकेर राखेर हुन्छ? गर्दैनन्। अब यही व्यथा चाहिँ अब अहिले राजदूतमा पनि आइराखेको, अहिले पनि अब काहीँ पनि हिजो पनि मैले कुरा गरेँ, अब भारतकै राजदूत चाहिँ म त शर्माकै त्यही काम चलिरह होला भनेको त सायद फेरि पुनर्नियुक्ति गर्नु पुनः प्रक्रियामा जानुपर्छ कि क्या, किन निकालिसके यिनीहरूले।
उनको त अब सरकारको निर्णयको कारणले डाँडा कट्नुपर्ने परिस्थिति भयो, पुनर्नियुक्ति हुँदैन, त्यो प्रावधानमा त्यही छ। हिजोको सरकारले फिर्ता बोलाएको रहन्छ, पछि थमौती गराएर छ, अहिलेको सरकारले फेरि नियुक्ति भन्यो, बालवालाले कसरी फेरि नियुक्ति, अब यो हुँदैन भन्न थालिसक्यो।
ल हेर्नु फेरि मुद्दा पर्छ, एउटा जान्छ फेरि अदालतमा, गोविन्द केसीले नै हालिदियो पनि असम्भव छैन, किन गोविन्द केसीले त प्रधान न्यायाधीशकै चाहिँ सकली नक्कली प्रमाणपत्रमा मुद्दा हाल्ने पर्ने, अब अर्को मुद्दा हालिदिन्छन् फेरि गोविन्द केसीले। त्यहाँ अदालत चाहिँ हेर्न नमिल्नेमा, हेर्दा हेर्दैमा अग्राधिकारमा राखिदिनु, पेशीमा तोकिदिनु भन्ने खालको अदालत पऱ्यो फेरि त्यहाँ। अब पढे कस्तो न्याय प्रणाली हाम्रो देशको भयो भने justice delay is justice denied भन्ने त म जस्तो गैर कानुनको विद्यार्थीले सम्म सुनेको कोटेसन हो क्या यो। उनीहरू त ल अस्ति एउटा मैले भनिरहेको थिएँ एउटा कुन चाहिँ मुद्दामा पेशी 6 महिनापछि अग्राधिकार राख्यो अरे, पेशी चाहिँ 6 महिनापछिलाई तोकिदियो अरे। ल हेर्नुहोस्, अब यो खालको चाहिँ न्याय पद्धति छ हाम्रो। त्यो भएको हुनाले अब सम्पूर्ण अस्तव्यस्त क्या, एडक बेसिसबाट प्रहरीको त्यही कुरा छ, यति व्यथिति, यति व्यथिति कि अब अहिलेकै जुन प्रहरी महानिरीक्षक छन्, अब यिनको के कुरा गर्ने, फेरि लगेर थुन्देलान् हामीलाई नै। त्यो विश्वराज पोखरेल भन्ने थिएन एउटा, त्यसलाई चाहिँ जबरजस्ती तानेर 17 महिना सिनियर बनाइदिए आइजी बनाउने दुराशयबाट। अब जब उनलाई आइजी बनाउनु पर्ने बेलामा अर्को सरकार आइपुग्यो, लात लगाएर
हटाइदियो।
अर्को एउटा के सिंह भन्नेलाई ल्याएर चाहिँ बजाइदियो। उसले त त्यसलाई थुनिदिन्छु भन्न खोजेको थियो, नरा सिलोलाई पनि झन्डै थुनेको थियो नि यिनीहरूले। त्यसपछि प्रहरीको मनोबल पनि अत्यन्त गिरेको भन्ने छ। त्यसपछि त मैले तपाईँलाई भनिसकेँ पहिला पनि, यो जुन भुटानी प्रकरण इत्यादिमा, अब त्यो भुटानी प्रकरण प्रहरीको खटनपटनबाट भएको कि राजनीतिको खटनपटनबाट ल भन्नु त, अब अहिले धमाधम प्रहरीहरूमाथि कारवाहीको निशाना छ। त्यो गेवाली भन्नेलाई डाँडा कटाइदिए, त्यो अर्को यो रवि लामी, यो सबैभन्दा अस्तव्यस्त बनाएको यो रवि लामिछानेले भन्ने छ फेरि। ल हेर्नुहोस्,
अब 7 गते बयान लिने रे नि त संसदीय समितिले सहकारी प्रकरणमा।
अब उनीहरूले त्यो मूल तोल त्यो गर्ने भए समयमै गरिहाल्थ्यो। मलाई लाग्छ यो मूल त्यो बेलासम्ममा सरकारै उठापटक भयो भने त फेरि रवि लामिछाने गृहमन्त्री के को यिनीहरूले बयान लिन्छन्? किन कसैको केही भर छैन यहाँ। हिजो भएको त्यही हो, गर्ने थियो भने त डे वान काङ्ग्रेसले त 100% सहकारी ठग भनेको होइन रवि लामिछानेलाई, यति लामो पर्खिरहनुपर्छ ठगलाई।
हो, सरकार त्यस पछाडि बनिकन पनि यत्रो समय गइसक्यो।
अनि किनभने यो अहिले सत्ताको परिवेश निर्माण गरेको थियो गगन थापाहरूले, गगन थापा नै हुन् रवि लामिछानेहरूलाई ठग भन्ने। अब उनीहरू पाखा परिसकेपछि पत्रकारहरूले त तपाईँले त अस्ति गगनले नै भने ऊ त्यो बेन्चमा बसेर सहकारीको कुरा उठाउने तपाईँ गृहमन्त्री हुनुहुन्छ, अहिले के गर्दै उनले नै प्रश्न उठाइदिए, प्रतिपक्ष एक शब्द बोल्दैन। अब प्रतिपक्ष ऊ सडकमा जाने भन्छ, किनभने त्यो सडकभन्दा पर ढुङ्गा हान्नुभन्दा परतिर जानेकै छैन माओवादीले, अनि कसरी हुन्छ?
सम्झना आवाज अनि बेचन झाले बोल्दै बोल्दैनन् त्यही भएर भन्न थालेका छन्।
त्यो सब योजना अब बोल्दै बोलेनन् भन्ने सिद्ध्याइदिने त्यो सब। ऊ यो अघि तपाईँ बयान भन्नु हो नि, बयान हेर्दा हेर्दैमा भोलि आउनु जनैपूर्णिमा पर्यो पर्व रहेछ भन्ने 6 महिना बिताइदिने, अनि अर्को सरकार आइहाल्छ, फेरि कथाको पुनरावृत्ति भइ नै रहन्छ। नेपाली जनता उल्लुको उल्लु। यो सहकारीवालालाई पनि म भन्छु नि, अब के हो त वास्तवमा ठगेको रवि लामिछानेले भनेदेखि को को ठगिएका हुन्, आउनु पऱ्यो नि मैदानमा। अब अहिले त मलाई त यो रवि लामिछाने जीवी राई, रवि लामिछाने जीवी राई पनि व्यर्थ हो कि भन्न जस्तो लाग्न थाल्यो।
खै मलेसियातिर कता प्रहरी अब गर घोक्रे ठ्याक लगाउने भन्न थालेका छन्।
त्यो कुनै हालतमा हुँदैन अरे। त्यो जीवी राई भन्नेले त त्यहाँ त 1000 जनालाई रोजगारी दिएर क्वालालम्पुरमा बसेको छ अरे, त्यो कसैले छुन सक्दैन अरे त्यसलाई। त्यो कुरा भनेकै छैन यहाँ नेपालीलाई। मलेसिया सरकारले उल्टो उसलाई चाहिँ संरक्षण दिएर राखेको हुन्छ अरे, किनभने उनीहरू त लगानी मैत्री हुन्छन् उनीहरू। जस्तो अमेरिकामा तपाईँले चाहिँ $5 मिलियन चाहिँ लिएर मेरो छ स्रोत भनेर देखाउन तपाईँ सक्नुभयो भने उसले भोलि नै नागरिकता दिन्छ त्यहाँ।
अब हाम्रा यो ठुल्ठुला भ्रष्ट सेनाका फलाना सबै अमेरिकामा सेटलमेन्ट गरेर बसेका छन् नि, त्यो हो नि त आधार त। सुरेन्द्र केसीलाई भिसै नदिने, अनि यो मलका ठेकेदार सहकारीका ठेकेदारहरूलाई चाहिँ घरमै ल्याएर नागरिकता दिने कहाँबाट हुन्छ त? यसको स्रोत त्यो हो। र यो सारा गर्नेमा अमेरिकै पर्छ। र प्रजातन्त्रको चाहिँ आदर्शको दुवाई मोडल पनि उही दिन खोज्छ भने कसले मान्छ त्यो कुरा अहिलेको दुनियाँमा? त्यसैको प्रतिक्रिया रसाको उदय हो। त्यस कारणले अब अरू समुदाय पनि जे बाठा भइसके, अरूले पनि बुद्धि प्रयोग गर्न थालिसके, यहाँ नेपालमा मात्रै हामीले बुद्धि प्रयोग गरेको म देख्दिनँ, हामीले पनि बुद्धि प्रयोग गर्नुपर्छ। अब हामी ठगिँदैछौँ, हामी लुटिँदैछौँ, हामीले चाहिँ यो ठगाइ र लुटाइको योभन्दा बढी चाहिँ खेती गर्न दिनु हुँदैन। अब दिइरहने हो भने मैले भनेर केही पनि हुँदैन, होइन भने जाग्नुपर्छ। अब बङ्गलादेश श्रीलङ्का मात्रै भनेर हुँदैन, नेपालले आफ्नो मोडल बनाउनुपर्छ। एउटा सक्षम लिडरसिप चाहिन्छ, त्यो लिडरसिपलाई पथ प्रदर्शन गर्ने वैचारिकी चाहिन्छ, निष्ठावान र इमान्दार साथीहरूको एउटा टिम बन्नुपर्छ। पहिला हामीले टिम बनाउनु पर्यो, भरपर्दा साथीहरूको टिम। जस्तो यी अहिले नै पनि हाउसभित्र पनि मैले त्यही बेला भनेको थिएँ नि, प्रचण्डको नेतृत्वमा प्रतिपक्षको एउटा त्यहाँ एउटा बेन्च खडा गर्नु र तपाईँहरूले इस्युको आधारमा अहिलेसम्म जे गल्ती भयो त्यो गल्ती अब हामी दोहोऱ्याउने छैनौँ, नेपाली जनतालाई राहत दिनेछौँ भन्ने एउटा परिवेश त्यहाँ निर्माण गर्नुभयो भने आउने सालमा तपाईँहरूलाई हामी अगाडि बढ्न दिन्छौँ भन्दै होइन। अब तुरुन्त रविलाई गृह नभइकन भएन, प्रचण्डलाई प्रधानमन्त्री नभइकन भएन, अब खाओ खुँदो त्यसो भने मैले के गर्न सक्छु? अब
समुद्र पारी शक्ति आइलागेर हटाइदियो भन्न थाले। त्यसपछि अहिले डाक्टर आरजु राणा जो परराष्ट्र मन्त्री हुनुहुन्छ, भारततिर हुनुहुन्छ, भारतीय प्रधानमन्त्रीदेखि परराष्ट्र मन्त्रीसँग भेटवार्ता पनि गरिराख्नु भएको छ। यो बिचमा केही कुराहरू के भनेर आयो भने अब प्रचण्डकै अभिव्यक्ति आयो, समुद्र पारीको शक्तिले बनाइदियो अनि भारत यसमा रुष्ट छ यो सरकारसँग भन्ने खालका कुराहरू बिच र भारतीय विदेश सचिव आएर चिनजान गरेर गए लगत्तै दौडेर डाक्टर आरजु राणा उहाँ जाँदै गर्दा र भेटवार्ता पनि त्यो हिसाबले पाउँदै गर्दा के राजनीतिक छनक केही प्राप्त गर्नुभएको छ डाक्टर साहब?
मैले त छनक प्राप्त गरेको छैन, किनभने एजेन्डाहरू बाहिर आएका छैनन्। अब आदान प्रदान परराष्ट्र स्तरमा भइ नै रहेको हुन्छ। हामी पनि बढी अलिकति शङ्कालु मनोवृत्तिका छौँ, हाम्रो नेतृत्व पनि अलिकति फेरि भरलाग्दो छैन।
त्यो त उहाँहरूले आइजी नियुक्त गर्नु पर्यो भने सोध्न जानुहुँदो रहेछ, प्रधानमन्त्री बनाउने विषय स्वयं प्रचण्डले नि प्रितम सिंहले धरी धाउनुभयो भन्न थालिसके पछाडि अब के हो के हो भन्ने स्वाभाविक रूपमा चाहिँ जोडियो होला नि त डाक्टर साहब दक्षिणतिर चाहिँ।
होइन, त्यो त गौण कुरा भयो, तर हामीले त जनयुद्ध त्यहीँ बसेर गरेका छौँ नि त, 12 बुँदे त्यहीँ गरेका छौँ। एक केटाकेटी आइजी साइजी भन्ने कुरा के हो र भने? त्यसकारण हाम्रो सबै परिवर्तनको आधार त त्यही भारत रह्यो होइन त। हिजोकै कुरा गर्ने हो भने पनि हामीले पार्टी त्यहीँ बसेर खोल्यौँ होइन, काङ्ग्रेस पार्टी त्यहीँ जन्म्यो होइन, कम्युनिस्ट पार्टी त्यहीँ जन्म्यो। हाम्रा सारा नेताहरूको निर्वाचन अहिले पनि सङ्कट पऱ्यो भने अहिले मलाई सङ्कट पऱ्यो, अहिले स्वास्थ्यको सङ्कट पऱ्यो भने कहाँ जाने मैले भन्नु त?
अब उपचार त त्यही बाहेक अन्त।
अनि के गर्नु त? आफ्नो हस्पिटल भरपर्दो नबनाउने, एउटा दुर्गा प्रसाईका लागि सारा संयन्त्र लागेर बर्बाद गराइदिने, त्यो उनीहरूकै लागि गरिदिएको प्रपञ्च त हो नि यो। न त दुर्गा प्रसाईले त जुन बिएनसी खोलेका छन् त्यो कलेज खोल्ने कुरा गरिराखेका छन्, हजारौँ बिरामीहरूलाई चाहिँ पारी जान रोक्ने संस्था होइन त्यो दुर्गा प्रसाईमा, त्यसैको विरुद्धमा होइन त गोविन्द केसीले यो खुनी खुत्रो गरेको, त्यो त देखिछ नि त। अनि अब परराष्ट्र मन्त्री भारत जाँदाखेरि किन भन्छौँ हामी, भन्न सक्नेले त त्यहाँ बसेर जनयुद्ध कसरी गर्यो पो भन्न सक्नुपर्छ, त्यहाँ किन 12 बुँदे भन्नुपर्छ। उसले त्यसपछि के गर्यो भने 12 बुँदेको आधारमा तिमीहरूलाई मैले परिवर्तन ल्याइदिएँ, संविधान जारी गर्ने बेलामा तिमीहरू मलाई निषेध गर्ने भनेर नाकाबन्दी लगाइदिएको त हो नि, त्यो त देखिन्छ। त्यस्तो बेलामा हामीले चाहिँ फन्डामेन्टल कुरामा अलिकति ध्यान दिन सक्नु पर्यो। परराष्ट्र मन्त्री भनेको त अब परराष्ट्र मन्त्री हो त दुई देश बिचमा सुसम्बन्धहरू, अन्तर्राष्ट्रिय स्तरका सुसम्बन्धहरू, सार्कको कुरा छ, बिमस्टेकको कुरा छ, युएनको कुरा छ, असंलग्न कुराहरू छन्। अनि परराष्ट्र मन्त्री भ्रमणमै नजानुपर्ने भन्ने हो के हो नेपालीहरूको भनाइ? त्यसकारण भ्रमणलाई स्वाभाविक रूपमा लिनु पर्यो, तर उनीहरूले हामीलाई आश्वस्त बनाउनु पर्यो र एजेन्डा दिनु पर्यो। अनि त्यो एजेन्डामा हामी बिहान पनि मेरो डाक्टर सुन्दरमणि दीक्षितसँग कुरा भइरहेको थियो, जुन यो ब्रह्मदेव मण्डीवाला, गड्डाचेक चौकीवाला, टनकपुरवाला अनि दोधारा चाँदनीको कुरा, ती सब कसरी एकपछि अर्को हाम्रो देशबाट फुत्किएर पारी गए सुरेनजी, मैले बुझ्नै सकिनँ।
उहाँ त एउटा सपाट चिकित्सक हो, म एउटा इतिहासको विद्यार्थी भएको कारणले पनि होला, कसरी यो सिमाना चाहिँ पारिपट्टि पुग्यो, म त स्तब्ध भएँ भन्नुभयो उहाँले। अब हो यस्ता एजेन्डाहरू, अब गोविन्द गौतमको कुरा मैले गरेँ, जयसिंह धामीको कुरा अस्ति पनि गरियो, क्षतिपूर्तिको कुरा छ, क्षति मारी त हाले त क्षतिपूर्ति त दिनु पऱ्यो नि त, किनभने उनीहरूका पनि त परिवार छन्, छोराछोरी छन्। एक त सिमानाभित्र पछि पछिकन मारिएको छ, तुइन चुडाइ चुडाइकन चाहिँ मारिएको छ, अर्को चाहिँ क्षतिपूर्तिसम्म माग गर्न नसक्ने लुरे चाहिँ नेतृत्व हामीसँग छ। त यी कुराहरू सहित कोसेली लिएर चाहिँ आरजु देउपा आइन् भने हामीलाई के आपत्ति छ त? ठिक छ, हाम्री परराष्ट्र मन्त्री हुन्, दुई देशको सम्बन्ध सुव्यवस्थित गर्ने हिसाबले त्यहाँ गएकी होलिन्, राखी बाँध्न मात्रै नगएको नै हुनुपर्छ भन्ने लाग्छ मलाई। मैले त उनले चाहिँ राखी बाँध्न गएको भन्ने कुराप्रति असहमति जनाउन यो वर्ष राखी नै बाँधिनँ। ख्यालठट्टा गर्ने, राखी भने ख्यालठट्टा हो। परराष्ट्र मन्त्री जस्तो मान्छेले राखी बाँध्न भारत जानुपर्छ? राखी हाम्रो पर्व त हो, के हो यो राखी भने? यो त क्रमशः दसैँ तिहार इत्यादि हाम्रो सनातन पद्धति, हाम्रा चाडपर्वहरूलाई चाहिँ किनारा लगाएर अन्य चाडपर्वहरूको प्रभुत्व जमाउने खेलखालको रूपमा नै आइराखेको छ। यहाँ हाम्रै छन् नि, लोसार छ, उँधौली छ, उँभौली छ, दसैँ तिहार इत्यादि छन्, तिनको बरु सामाजिकीकरण गरौँ, तिनलाई जोडबल गरौँ, त्यो छैन। नयाँ नयाँ चाडपर्वहरू, भ्यालेन्टाइन भनेको छ, न्यु इयर भनेको छ, अनि आफ्ना जति हीन भनेर चाहिँ निषेध गर्दै जाने, पराएका जति अपनाउँदै प्रवर्धन गर्दै जाने भनेदेखि अनि हामी बुङ्गो हुँदैनौँ भोलि। विचार गर्नुपर्छ हामीले, सांस्कृतिक हस्तक्षेपबाट पनि त्यतिकै सतर्क हुनुपर्छ हामीले। सनातन आफ्ना पद्धति परम्पराहरू देखेन हामीले, कोटी होम भने फटाहरूले देखिहाल्यौँ नि हामीले कोटी होम के रहेछ भनेर।
ती गुरु आलस आत्तिँदै यहाँ बङ्गलादेश गर्नु पर्यो भक्तजनहरू भनेर अब त्यहाँ बसे, प्रवचन दिए, काटमार हिंसा भन्न थाले, अन्तिममा लु बङ्गलादेश चाहिँ गरिहालौँ त, यहाँ मलाई पक्रिन आँटो भन्न थाले।
भनेपछि त्यो भनेपछि बङ्गलादेशलाई उनीहरूले कसरी चाहिँ एउटा हास्य विषय बनाएका छन् भन्ने कुरा त त्यहाँबाट पनि देखियो। आफू कर्म कुकर्म गर्ने अनि तत्काल बङ्गलादेश ल्याइहाल्ने। त्यस कारण खबरदार बङ्गलादेश बङ्गलादेश भन्नु होला। बङ्गलादेशबाट अघि मैले भने बङ्गलादेशबाट त पाठ पो सिक्ने हो त हामीले। बङ्गलादेशमा राम्रा कुरा पनि छन्, नराम्रा कुरा पनि। जस्तो त्यहाँका मान्छेले भने नि त, प्रधानमन्त्री निवासमा गएर चाहिँ प्रधानमन्त्रीका भित्री वस्त्रहरू, प्रधानमन्त्री परिसरमा लुटपाट, त्यही हो बङ्गलादेश भने। कसै कसैले तुलना गरे श्रीलङ्कासँग, तुलना श्रीलङ्कामा यो काम भएन अरे। उनीहरूले पनि राष्ट्रपति भवनमा हात त हाले, लेकिन लुटपाट गरेनन् उनीहरूले। यहाँ चाहिँ लुटपाटलाई मात्रै जोड दिइयो, अनि त्यही कुरा जस्ताको तस्तै ल्याउने यहाँ।
अल्पसङ्ख्यकका घर तोडफोडदेखि हिन्दूहरूलाई घरभित्र राख्ने, जलाउने,
अनि त्यसो भने हामी पनि यहाँ लुटपाट गरौँ त। धरानमा यो गराउन खोजेका थिए, सफल भएनन् उनीहरू। त्यसपछि बङ्गलादेशको धुप हाल्न थाले। ती घटनाहरूबाट सिक्ने हो हामीले, दोहोऱ्याउने होइन। घटनाबाट सिकेर अझ उन्नत खालको नेपाल मोडल विकास गर्ने हो। नो बङ्गलादेश नो श्रीलङ्का। अब गरे नि त यिनीहरूले अक्टोबर क्रान्ति भने, चिनिया चाहिँ माओवादी जनयुद्ध भने के तातो पानी लाग्यो त अनि त्यहाँबाट? अक्टोबरै क्रान्ति सिद्धिसक्यो, चिनिया क्रान्ति माओ नै सिद्धिसक्यो, त्यहाँ के को माओवाद हुन्छ त? अब यहाँ सिक्ने पो त माओवादबाट। त्यो भनेको देशभक्ति हो, सिक्ने हो सोभियत क्रान्तिबाट। त्यो भनेको स्वेच्छाचारी विरुद्धको आवाज, जनतालाई प्राथमिकता, शासकलाई प्राथमिकता होइन। सोभियत क्रान्तिको मर्म त त्यो हो नि त। चिनिया क्रान्तिको मर्म भनेको देशभक्ति। देशभक्ति त हामीलाई पनि चाहियो नि त। तर सांस्कृतिक क्रान्तिमा जसरी मान्छे मारियो, यहाँ पनि सामान्यहरूलाई त्यसरी नै मार्ने भनियो भने कहाँ सांस्कृतिक क्रान्ति हुनसक्छ? हुन सक्दैन त्यस्तो।
जे मनसुवा राखेर उनीहरूले त्यो गराउँदैछन्। अनि डाक्टर साहब अब अन्तिममा पनि छौँ। माओवादी र प्रधानमन्त्रीले, प्रधानमन्त्री प्रतिक्रियावादी सडकतिर सलबलाउन सक्छन्, तयार रहनु भन्नु, माओवादी पनि कार्यकर्तालाई निर्देशन दिनु, यो बिचको चाहिँ कतै तादात्म्यता डर के को त डाक्टर साहब यहाँभित्रको डर?
होइन, यो त उनीहरूले भनिहाले, उनीहरूले यो त धाक धम्की लगाएर यो छोरी कुटेर बुहारी तर्साउने भन्छन् नि। अब न छोरी कुट्नु ठिक छ, न बुहारी तर्साउनु ठिक छ, को तर्सिन्छ अहिलेको जमानामा? उखानको पनि सन्दर्भ छ। उखान त्यो युगका चाहिँ अभ्यासहरू थिए, समय बदलिसक्यो। मर्दकी दसवटी भन्छन् नि, अब अहिले मर्दकी दसवटी हुने कुरा हो र? अहिले पनि हाम्रा भन्दैछन्, ऊ हाम्रो रवि लामिछानेको सन्दर्भमा यो प्रश्न उठाउँदा हुन्छ नि त, दिदीबहिनीहरू नै भन्दै थिए। दिदीबहिनीहरूले भने भन्दैमा मानिँदैन नि, अब हुँदैन। अब अहिलेको समयमा न मर्दकी दसवटी हुन्छ, न बहुविवाह गर्न पाइन्छ, न छोरी कुटेर बुहारी तर्साउन पाइन्छ, कुटपिट त गर्नै पाइँदैन। त्यसकारण उहाँहरूले चाहिँ त्यो एउटा सन्तास खडा गरेर आफ्नो उल्लु साध्ने नै कुरा हो त्यो। अब प्रतिपक्षमा कोही पनि बस्न नचाहने, सत्ता साझेदारीको खोजी, केही नभए दुईवटा राजदूत दियो, केही नभए एउटा विश्वविद्यालयको भिसी दियो, यो हो कुरा। यसका लागि उनीहरूले जो जे चाहिने कर्म कुकर्म जम्मै गर्छन्, त्यो खेदजनक छ, त्यस्तो गर्नु हुँदैन। हामी सदाकाल सङ्क्रमणमा गयौँ, यसले गर्दा उत्पादन र उत्पादकत्व, सुशासन र समृद्धि केही पनि हुन सकेन। नेताहरूले चाहिँ बुझ्नुपर्ने कुरा यो हो। युवाहरूले नबुझी नहुने कुरा चाहिँ के हो भने तिमीहरूले अब हिम्मत गर्नुपर्छ, बरु हामीहरूलाई छोडिदियो त, बरु हामी नहौँ के छैन, तर यो असक्षम नेतृत्वबाट अब हुँदैन भन्ने ठाउँमा चाहिँ सबै मान्छे आउनु पर्यो कि अब। तर हामी मात्रै आयो भने त पार नलाग्दो रहेछ, देखिहाल्यो। अब फलाना आए, गगन थापाहरूले त्यहाँ प्रयास गरे, देखिहाल्नुभयो, रवि लामिछानेहरूको अनुहार पनि उदाङ्गी गयो, हर्क साम्पाङ पनि देखिने गयो, सबै कुरा त देखिहाल्यो नि त। अब यो सब घटनाबाट हामीले सिक्नु पर्यो, एउटा परिष्कृत समूह खडा गरेर यो असक्षम नेतृत्वलाई पन्चाउनु पर्यो। तर कथा दोहोऱ्याउन चाहिँ पाइँदैन। रवि लामिछानेहरूलाई मेरो यही भनाइ थियो नि, तिमीहरू भनेको नेपाली जनताको पछिल्लो आकाङ्क्षा हो, कुनै पनि बहानामा तिमीहरूले यसलाई चाहिँ तोडमोड र अपचलन गर्न पाउँदैनौ भनेको मान्दै मानेनन् उनीहरूले। अब अहिले न तपाईँ स्वर्णिम वागले बोलेको सुन्नुहुन्छ, न रवि लामिछाने बोलेको सुन्नुहुन्छ, उल्टो माथिबाट सहकारीको तरवार चाहिँ झुन्डिएको छ, कति बेला त्यसले आफैलाई काट्ने हो केही पनि ठेगान छैन, उनले मोलतोल गर्छन् भन्ने कुरा प्रष्टै छ। अब ऊ उहाँ सोभिता गौतम कि कसलाई चाहिँ कहाँबाट लखेटे भन्ने कुरा तपाईँले सुन्नुभयो। तोसीमा कार्की, तोसीमा कार्की भन्थे, तोसीमा कार्की भनेको सुन्नुहुन्छ त आजभोलि? खै त तोसीमा कार्की। त्यसकारण उनीहरूले यो बाटो बिराएको दण्ड हो। मलाई लाग्छ उनीहरूको भविष्य पनि अब सिद्धियो, तर यो ठुलो धोका हो नेपाली जनतामाथि। उनीहरू सकिएका होइनन्, परिवर्तनको पछिल्लो आकाङ्क्षा र प्रवृत्ति सकिएको कुरा हो, यो अपराध हो, यो
तर त्यो बेग छ भने त रोकेर रोकिँदैन होला।
फेरि बङ्गलादेश हुन्छ। त्यसकारण व्यवस्थित बङ्गलादेश, परिष्कृत नेपाल के, त्यो आजको प्रश्न हो। बङ्गलादेश बङ्गलादेशमै आगो लो, ऊ कोटीहोममा पैसाको मोलतोल मिलेन बङ्गलादेश, यहाँ माओवादी सत्ताबाट च्युत भयो बङ्गलादेश, वर्षमान पुनलाई कहाँ जुट्यो बङ्गलादेश। बङ्गलादेश भनेको ख्यालटटा हो। बङ्गलादेशमा 50% स्वाभाविक प्रतिक्रिया छ, 50% बङ्गलादेश विरुद्धको जिहाद थियो त्यो, नत्र भने फादर अफ the नेसनको शालिग तोडिन्छ। त्यो ठिक दिशातर्फ गइ नरहेको विदेशीहरू सफल भएको आन्दोलन हो, त्यो हाम्रो मोडल हुन सक्दैन, हामीले हाम्रै मोडल बनाउनुपर्छ।
हस् डाक्टर साहब, समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल धन्यवाद।